गर्ने भनेको घेन्ताङ्गिसी हो। अरू जुन टोलीहरू गाई जात्रामा सामेल भएर आइरहेका छन् सबैको मूल्याङ्कन गर्ने हो।
भनेपछि के के हुनुपर्छ मूल्याङ्कनमा ल्याउनको लागि, अब मूल्याङ्कनको दायरामा ल्याउनको लागि?
मूल्याङ्कनमा दायरा ल्याउनलाई यो यो हुनुपर्छ भन्ने छैन, तर चाहिँ राम्रो गर्नको लागि, मूल्याङ्कनमा जित्नको लागि त्यसमा एकरूपता हुनु पर्यो, पोसाक मिल्नु पर्यो, चाल ताल मिल्नु पर्यो, अनुशासित हुनु पर्यो र आवश्यक अनुसारको टोली हुनु पर्यो। त्यसो भएपछि त्यो प्रतिस्पर्धामा उनीहरू माथि आउन सक्छ।
भनेपछि बाजा हुनु पर्यो, त्योसँगै चाहिँ अब घिन्ताङ्गिसी नाच हुनु पर्यो,
नाच्ने हुनु, नाचेर आएको चाल ताल मिल्नु पर्यो र सबैको ड्रेसहरू, प्राय ड्रेसहरू एकरूपता भएको त्यस्तो हुनु पर्यो।
तर बढ गर्नु भएन भनेर पनि यहाँले भनिरहनु भएको छ होइन, धेरै खर्च नगर्नु पनि भन्नुभएको छ। अब कसरी चाहिँ अब सांस्कृतिक पर्वलाई सांस्कृतिक रूपमा प्रस्तुत गर्नु त?
चटक बटक भन्नुको अर्थ हामीले अब जे पायो त्यो ड्रेस लाएर जसरी मन पर्यो त्यसरी चाहिँ नाच्ने, जथाभावी भनौँ अनुशासनबाट बाहिर जाने त्यस्तो किसिमको हुनु हुँदैन भन्ने हाम्रो मूल्याङ्कनको ठम्याइ हो। र हामीले
अहिलेसम्म सयौँवटा चाहिँ यो सापारु लगिसक्यो होला होइन, यो बिहान समयमा कस्तो खालको चाहिँ बढी देखियो?
भनेपछि अहिले चाहिँ जुन चाहिँ यो अहिले आइरहेको हो, यो टोलीहरू सयौँ गइसक्यो जानु त, त्यसमा चाहिँ धेरै टोलीहरू अहिले यो भजन मण्डल अनि फोटो राखेर अनि चाहिँ त्यो माटोको चाहिँ साँधे बनाएर त्यस्तो ल्याएको धेरै देखियो र घिन्ताङ्गिसीको रूपमा आएको चाहिँ अलिक कम देखियो। र अनि त्यो तासा भनेर बनाइराखेको छ, त्यो त धेरै नै छ।
अब भनेपछि त्यसको पनि मूल्याङ्कन हुन्छ, जो कतिजना यो वर्षभरिमा नगरभरिमा मृत्यु भयो भने
त्यो सङ्ख्या चाहिँ हुन्छ। मूल्याङ्कन भन्नुको अर्थ उनीहरूलाई पुरस्कार गर्ने व्यवस्था छैन।
अब पुरस्कृत हुनलाई होइन के के छ प्रावधान?
पुरस्कृत हुनलाई अघि पनि मैले भनिसकेँ, जुन चाहिँ घिन्ताङ्गिसी नाचेर आउने टोली हो त्यसमा निश्चित टोली हुनु पर्यो, कमसेकम भनौँ 20-22 त्योभन्दा बढी हुनु पर्यो। उनीहरूले लाएर आएको ड्रेसहरू एकरूपता हुनु पर्यो, मिलेको हुनु पर्यो र उनीहरूले नाच्ने चाहिँ चाल ताल ठ्याक्क मिल्नु पर्यो, बाजासँग ठ्याक्क मिल्ने हुनु पर्यो र बाजाहरू हुनु पर्यो। र त्यसरी भयो भने उनीहरू चाहिँ पुरस्कृत हुन सक्छ।
अब कुन कुन ठाउँबाट चाहिँ मूल्याङ्कन गर्दै हुनुहुन्छ? यो दत्तात्रेय मन्दिर परिसरको क्षेत्रमा हामी बसेर कुरा गर्दैछौँ होइन।
अब हामीले जानकारी भएअनुसार 4 ठाउँमा यो मूल्याङ्कन भइरहेको छ, दत्तात्रेयमा, तौमढीमा र दरबार स्क्वायरमा, भुलाचोकमा। यो चारै ठाउँमा मूल्याङ्कन भइरहेछ। चारै ठाउँमा यसरी नै मूल्याङ्कनकर्ताहरू बसेर मूल्याङ्कन भइरहेको छ र चारै ठाउँको मूल्याङ्कनबाट आएको मार्कको आधारमा अनि उनीहरू फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना त्यस्तो हुने व्यवस्था छ।
अब फर्स्ट सेकेन्ड थर्डको भएकाहरूलाई चाहिँ के कस्तो छ यसपालिको पुरस्कारको व्यवस्था?
उनीहरूलाई चाहिँ पुरस्कारको कति कति के दिने भनेर नगद पुरस्कार दिने व्यवस्था गरेको छ र त्यसमा यो मजदुर पत्रिकामा चाहिँ त्यो विज्ञापन दिइरहेको छ, कसलाई कति भन्ने त्यो मजदुरमा उल्लेख छ।
भनेपछि यो यस्तो खालको चाहिँ पुरस्कारको व्यवस्था गर्नुको महत्त्व के छ त?
यो घेन्ताङ्गिसीमा पुरस्कारको व्यवस्था गर्नुको मूल कारण चाहिँ के हो भने यो जुन घेन्ताङ्गिसी हो, भक्तपुरमा छुट्टै विशेषता भएको घेन्ताङ्गिसी, राम्रो प्रदर्शन गर्ने घेन्ताङ्गिसी अहिले चाहिँ यो जुन अलिकति यो विचलित, त्यो पहिलेको हिसाबमा विचलित भएर गइरहेको छ र अश्लील प्रदर्शनहरू भइरहेको छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, यसलाई कम गर्नको लागि र व्यवस्थित रूपमा गर्नको लागि यो मूल्याङ्कन गर्ने व्यवस्था नगरपालिकाबाट, भक्तपुर नगरपालिकाबाट गरिएको हो। र यसको साथसाथै यो आज चाहिँ घिन्ताङ्गिसीको मात्र मूल्याङ्कन हुन्छ र मार्को प्याखोको मूल्याङ्कन हुन्छ, आज दुईटाको मात्र मूल्याङ्कन हुन्छ। अब यो भोलि होइन पर्सिदेखि यो सबै भक्तपुरमा निस्किने सबै नृत्यहरूको त्यो मूल्याङ्कन साँझ साँझ भएको हुन्छ।
आधुनिक र परम्परागत नाचगानहरू प्रस्तुत गरिन्छ यो गाईजात्रा पर्वको उपलक्ष्यमा होइन। अब यो दुईटैलाई एउटैमा राखेर चाहिँ मूल्याङ्कन गरिन्छ कि कसो गरिन्छ?
यो मूल्याङ्कनमा यो आज चाहिँ घिन्ताङ्गिसीको भयो। यो घिन्ताङ्गिसी भनेपछि आधुनिक र परम्परागत भन्ने कुरा होइन, त्यो दुइटै हुन जान्छ, दुइटैमा एउटै हुन जान्छ। र भोलि पर्सिदेखि हुनेहरूमा परम्परागतको छुट्टै हुन्छ र यो आधुनिकको छुट्टै हुन्छ। परम्परागतमा पनि मात्र परम्परागत सबै होइन कि त्यसमा छुट्टै छुट्टै भैलो प्याखन छुट्टै हुन्छ, देवी प्याखन छुट्टै हुन्छ, माको प्याखन छुट्टै हुन्छ। त्यस्तो विधाहरू धेरै छन्। सबै विधाको फर्स्ट सेकेन्ड थर्ड सान्त्वना त्यस्तो हुन्छ।
हस्, जानकारी सन्देशको लागि धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम कृष्ण प्रजापति, भानुपाण्डव।
यहाँ मूल्याङ्कन समितिको सदस्य हुनुहुन्छ।
मूल्याङ्कन समिति साथै अनि पुरानो परम्परागत सांस्कृतिक नाचमा पनि सदस्यता छ।
अहिलेसम्मको प्रस्तुति कस्तो लागिरहेको छ?
अहिले चाहिँ घिन्ताङ्गिसी अलिकति कम लेखेको जस्तो लागिरहेको।
किन होला? अब 2 वर्षसम्म त कोरोनाको कारणले गर्दाखेरि त्यति आएन होइन। अहिले त यसपालि वर्ष त अलिकति हिजो तलेजुको ल्याउँदाखेरि त धेरै आएको थियो होइन।
हिजो चलेकोमा त जनसङ्ख्या धेरै देखियो, तर पनि त्यो जुन व्यवस्थापन हुनुपर्ने हो त्यो अनुसार भएको छैन। बाजा चाहिँ थियो तर पनि बाजा अनुसार यो जति प्रदर्शन राम्रो हुन्छ भने त्यस्तो
नगरपालिकाले यो मूल्याङ्कन गर्छ र पुरस्कृत गर्छ भन्ने कुराको जानकारी यो नगरवासीमा नभएर हो कि?
अब मध्य पत्रिकामा र अनि च्यानलबाट जानकारी राखेको छु। कमी हुनु पनि
अब आउने क्रम जारी नै छ होइन। अब के अपेक्षा गर्नुहुन्छ आयोजक समितिको तर्फबाट, मूल्याङ्कन समितिको सदस्यको हिसाबमा कस्तो आइदियोस्
अहिले यो जिन्दगी चाहिँ अहिले आइरहेको छैन। जति पनि यसरी आउँदाखेरि नपठाइकन यो नाच अत्यन्त सिस्टमेटिक नाच र यस्तो व्यवस्था गरियो भने राम्रो पनि हुनेछ र अनि हाम्रो भक्तपुर नगरलाई पनि अझ सुन्दरता देखिन्छ भन्ने आशा गर्छु।
ज्वजलपा नमस्ते।
नमस्ते।
कलाकार श्याम शिल्पकार आज चाहिँ गाईजात्राको मूल्याङ्कनमा व्यस्त हुनुहुन्छ है।
व्यस्तै छु।
कङ्कलापुर घाम लागिरहेछ है, कतिको गर्मी महसुस हुनु?
गर्मी त धेरै छ होइन, तैपनि यो छाता भएकोले हामीलाई कमै गर्मी छ।
अहिलेसम्मको प्रस्तुति कस्तो देखिरहेछ?
अहिलेसम्मको प्रस्तुति पहिलाभन्दा अलिक कम जस्तो छ। घेन्दाङ्गिसीमा कमी आएको देखिन्छ। अब नाचगानको विषयमा अहिलेसम्ममा मूल्याङ्कन गर्दाखेरि एउटा दुईवटा चाहिँ राम्रै आएछ, अरू धेरै जसो गन्ज्याङ मन्ज्याङ नै छ। यसलाई हामीले परिमार्जित अथवा सिकाउँदै जानुपर्छ।
किन त्यसो भयो होला त?
यो पूर्व तयारी नहुँदाखेरि यस्तै हुन्छ। अब बिचबिचमा नाच्नेहरू भित्र छिरिन्छ, त्यसले गर्दाखेरि पहिला सुरुदेखि नाच्नेहरूलाई पनि अलि समस्या भइरहेछ।
अब संस्कृति संरक्षण गर्नका लागि यो मूल्याङ्कन गरेर पुरस्कृत गर्ने नगरपालिकाले घोषणा गरेको छ होइन।
हजुर,
विगत 2 वर्ष त कोरोनाको कारणले देखाउन पाएन, मूल्याङ्कन गर्न पाएन होइन। त्यसपछिको यो गाईजात्रा अलि फरक देखियो कि अलि पहिला जस्तै लयमा फर्किएको जस्तो देखियो?
यो पहिलाको भन्दा पनि अलिक फरक देखेको छ। बालबच्चाहरूले पनि अहिले स्कुलमा यो पाठ्यक्रममा राखिदिएको भएर नगरपालिकाले यो नाचगान संस्कृति सम्बन्धी बुझ्नेमा नगरपालिकाले पाठ्यक्रममा राखेको भएर यसपालि नाच्ने भाइ बहिनीहरू पनि धेरै देखाएका छन्। तिनीहरूले पनि भाइ बहिनीहरू पनि नाच्न थालेका छन्।
साना भाइ बहिनीले पनि नाच्न थालेको छ।
अलि व्यवस्थित रूपमा पहिलाभन्दा अलिकति धेरै चाहिँ होइन राम्रो भएको महसुस गरिरहेको छु।
तर पनि अब गाईजात्रा पर्व जुन घिन्ताङ्गिसे तङ भनेर चाहिँ घिनिसिनी तङ भनेर चाहिँ त्यो बाजाको धुनमा नाच्नुपर्ने थियो होइन।
हजुर,
अहिले चाहिँ अलिकति विकृति पनि फैलियो भन्ने गुनासो छ नि।
विकृति पहिलाभन्दा त अलिक कम भएको छ, नभएको चाहिँ होइन, अलिअलि आइरहेछन्। तर अहिले चाहिँ ताहा मच्चा गन्नाते गखम पालेतेमा पनि त्यो गाएर पनि नाचेर आएको देखेका छौँ। र गिनी टोङ गिनी टोङ घेन्ताङ गिसी टोङ भनेर पनि बोल भाषा बोलेर पनि नाचेको देखेका छौँ। पहिला अरू अरू शब्द युज गरेर प्रयोग गरेर नाच्थ्यो भने अहिले त्यसमा अलिक कमी आएको देख्छौँ।
अब यहाँले भन्नुभयो धेरैवटा आयो, त्यसमध्ये चाहिँ थोरै मात्रै राम्रो सांस्कृतिक रूपले चाहिँ प्रस्तुत भयो होइन। धेरैवटा चाहिँ त्यतिकै हावामा चाहिँ गाईजात्रा पर्व मनायो भन्नु होइन। त्यसो हुन नदिनका लागि सबै प्रस्तुति उत्कृष्ट बनाउनको लागि के गर्नु पर्ला त?
पहिला राम्रै बनाउने हो भने जुन आयोजक हुन्छ नि उहाँहरूले जुन उद्देश्य अब यसपालि हामी घेन्दाङ्गिसी जाने भयो भने त्यो उहाँहरूले हामी यसरी व्यवस्थित गरेर जानुपर्छ है, बिचमा छिर्नेलाई यसरी व्यवस्थित गर्नुपर्छ अथवा पहिला सुरु गर्नेलाई यसरी जानुपर्छ राम्रोसँग सिकेर आउनुभयो भने हाम्रो जात्रा नराम्रो हुन सक्दैन, राम्रै हुन्छ।
त्यसो भए त हरेक वर्षमा मृत्यु भएको परिवारलाई चाहिँ आयोजकहरूले अथवा समुदायले जानकारी दिनु पर्यो कि होइन? अब हाम्रो संस्कृति संरक्षण समर्थन गर्नका लागि नगरपालिकाले मूल्याङ्कन गर्दैछ, पुरस्कृत भयो हुन सक्ने गरी यहाँ हजारौँ लाखौँजनाले हेर्न आएको छ होइन?
जानकारी
उहाँहरूको हेराइमा चाहिँ अझ राम्रो देखाउनका लागि चाहिँ तयारी गर्नुपर्छ भनेर चाहिँ समुदायमा सचेतना दिनुपर्छ।
दिनुपर्छ। अहिले आज पनि देख्यौँ हामीहरूले, पहिला जुन हाम्रो नेवारी ड्रेसमा वेशभूषामा जुन नाच्ने भाइ बहिनीहरू छन्, बिचमा छिर्नेहरूले उहाँहरूलाई बिचबिचमा छिरेर कुनै त्यस्ता राम्रा लुगा वेशभूषा लगाएकोलाई कुनै कता कुनै कता परेछन्, उहाँहरूलाई व्यवस्थित एउटै लाइनमा पारिदिएको भए नाच अझै राम्रो हुन्थ्यो। यो बिचमा छिर्नेले गर्दाखेरि नाच अलि नराम्रो भएर गएको म महसुस गरिरहेको छु।
अब गाईजात्रा प्रदर्शनी मार्ग घुम्नलाई पनि घन्टौँ लाग्छ होइन?
लाग्छ।
अब घुम्न आउनेहरू दर्शकहरू चाहिँ अलिक छिटो छरितो जान चाहन्छन्, त्यस कारणले खोजफेर भयो होइन?
बिचबिचमा नाच, अब यो कला संस्कृतिलाई माया गर्ने, यसलाई हामीले नराम्रो नसम्झौँ। जुन माया गर्ने त्यो हाम्रो जुन कल्चरलाई म पनि नाच्नु जुन जन उत्साह बढेको छ त्यो राम्रो पक्ष हो। तैपनि उहाँहरूलाई अलिक अगाडि राखेर जुन वेशभूषा नेवारी वेशभूषामा नाच्नेहरूलाई छुट्टै एउटा लाइनमा राख्नुभयो भने त्यसमा केही मूल्याङ्कन गर्न हामीलाई पनि अलि अलमल सजिलो पनि, उहाँलाई नाच्नेहरूलाई पनि सजिलो हुने भएकोले त्यस्तो व्यवस्थित गर्नुभयो भने अझै हाम्रो संस्कृति राम्रो, दर्शकहरू बाहिरका उपत्यका बाहिरका पाहुनाहरूलाई राम्रो होला जस्तो मलाई लाग्छ।
सजिलो। वास्तवमा यो गाईजात्रा नाच कस्तो हुनुपर्ने हो? यहाँले भने सोचे अनुसारको होइन, सांस्कृतिक रूपले मनाउनु पर्ने हो भनेदेखि कस्तो हुँदा राम्रो हो?
सांस्कृतिक रूपमा मनाउन भयो भने पहिला जसरी रमाइलो हुन्थ्यो के, नाच्दाखेरि पनि अलि दर्शकहरूसँग ख्यालठट्टा गरेर अलिकति अभिनय गरेर उनीहरूसँग पनि रमाउँदै हेर्ने टक्क भनेर जुराउँछ। यस्तो यस्तो अहिले कमी भएको छ। एउटा दर्शकको चापले गर्दा पनि उहाँहरूलाई मुभमेन्ट गर्न पनि गाह्रो भइरहेछ। यो म त यो टमरीमा परेछ, यो टमरीमा चाहिँ भिड अति हुँदो रहेछ। यसले गर्दाखेरि नाच्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिक असजिलो महसुस भइरहेछ। अनि चल्दाखेरि दर्शकलाई लाग्ला कि मुभमेन्ट दिँदाखेरि अलि लाग्ला कि भनेर डरले यतिकै चल्नु परिरहेछ कि
अब घना दर्शकहरू भयो होइन, चाप बढेको छ, जसको कारणले चाहिँ नाचगान देखाउनलाई पनि अलिकति साँघुरो महसुस गरेको।
सानो महसुस। जसरी गली गलीमा छिर्दाखेरि त्यहाँ त्यति राम्रो नाच्न पाइँदैन नि, यहाँ पनि ठुलो ठाउँ भएर पनि दर्शकको भिडले गर्दाखेरि अलि खुलेर नाच्न पाइरहेछ।
अब यो गाईजात्राको सेरोफेरमा आजको दिनमा त यो परम्परागत गाईहरू ल्याएर नाचहरू ल्याएर होइन मूल्याङ्कन गरिन्छ। यसबाहेक अरू यसपालिको लागि कस्तो तयारी भएको देखिन्छ? जस्तै अब आधुनिक तथा परम्परागत नाचगानहरू पनि यो कुनै पनि 9 दिनसम्ममा देखाउने चलन छ नि होइन? यहाँको मूल्याङ्कनमा अहिलेको तयारी कस्तो देखिन्छ?
अहिलेको तयारीमा अब आज यो सापारु भयो, भोलि एक दिन डिक्कु भन्ने हुन्छ। पर्सिबाट हामी 6 बजेदेखि भक्तपुरका कला संस्कृति परम्परागत आधुनिक व्यङ्ग्य साहित्यहरू, व्यङ्ग्य नाटकहरू, व्यङ्ग्य ख्यालहरू प्रस्तुत हुन्छन् बेलुका बेलुका। त्यसको लागि नगरपालिकाले विभिन्न पुरस्कारहरू तोकेका छन्। त्यसकारण भक्तपुरका जनताहरूले, संस्कृति प्रेमी जनताहरूले त्यसको लागि तयारी त आफ्नो आफ्नो तरिकाबाट गर्दै हुनुहुन्छ होला, गर्दै गरेको पनि मैले सुनेको छु। राम्रो होला।
अहिले सञ्चार माध्यमको व्यापकतासँगै, सामाजिक सञ्चारको व्यापकतासँगै परम्परागत नाचहरू ख्यालहरू होइन हराउन थाल्यो भन्छ नि। यहाँ त बच्चाकाल बाल्यकालदेखि नै यस क्षेत्रमा लागिरहनु भएको होइन, के छ पहिला यो सञ्चार माध्यम नभएको बेला र अहिले सञ्चार माध्यम भएपछिको यो सांस्कृतिक उत्सव कतिको मजबुत बन्न सक्यो अथवा केही खस्क्यो?
परम्परागतमा चाहिँ त्यति खस्केको म देख्दिनँ, तर आधुनिक विधामा चाहिँ अलि खस्किएको म महसुस गर्दछु।
किन कसरी खस्क्यो?
खस्कियो भने भक्तपुरमा अब वर्षको एकचोटि मात्र कार्यक्रम हुन्थ्यो, त्यो पनि साहित्य सम्मेलन दसैँमा मात्र हुन्थ्यो। त्यसले गर्दाखेरि टाइम टाइममा बिचबिचमा कुनै प्रोग्रामहरू भइरह्यो भने कलाकारहरू जन्मिन्छन्, लेखकहरू जन्मिन्छन्। तर हाम्रो त्यस्तो देखाउने प्लेटफर्म नभएर, देखाउने ठाउँ नभएर भक्तपुरका लेखक कलाकारहरू अलिक प्यासिभ भएर यो टाइममा मात्र चाहियो, गर्नु पर्यो भन्दाखेरि अलि कस्तो कस्तो उहाँहरूले हुने र लेख्न पनि अलि कमजोरी भएको जस्तो, लेख्न नपाएको, टाइम नपाएको जस्तो अवधि ड्युरेसन नपाएर उहाँहरूले त्यस्तो सिर्जनामा कमी आएको म देख्दछु।
यद्यपि यो 9 दिनको घुनीपुनी पर्वको सेरोफेरोमा जुन नाचहरू देखाइन्छ, प्रशिक्षणहरू दिइन्छ टोल टोलमा होइन, यसबाट पनि अलिकति यो कलाकारहरू सिर्जना गर्नका लागि, साहित्यहरू सिर्जना गर्नका लागि, नाटकहरू बनाउनका लागि पनि यो महत्त्वपूर्ण पर्वको रूपमा लिन सकिन्छ नि होइन।
हजुर, यो एउटा पर्व र एउटा हाम्रो जनताको भावना पोख्ने, पहिला जनताको जुन उकुस मुकुसलाई जनता सामु प्रस्तुत गर्ने एउटा माध्यम पनि हो पहिला पहिला पहिला। अहिले त्यति गाह्रो छैन प्रस्तुत गर्नलाई, तैपनि यसलाई जनतालाई देखाउने, जनतालाई सुसूचित गर्ने एउटा माध्यमको रूपमा भक्तपुरबाट लिइरहेछन्, आज पनि लिँदैछन्, भोलि पनि लिएर जाँदैछ भन्ने मलाई लाग्छ।
अब आजको कुराकानीमा गाईजात्रा पर्वको सेरोफेरोमा अझै पनि हामीले विभिन्न सांस्कृतिक तथा आधुनिक नाचगानहरू हेर्न बाँकी नै छ होइन।
हजुर,
के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई सर्वप्रथम यति हाम्रो यो गाईजात्रा हेर्न आउने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। यस्तै तपाईँहरूले गर्दाखेरि हाम्रो जात्राको रौनक बढाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। ह्याप्पी गाईजात्रा, ह्याप्पी सापारु भने पनि केही फरक नपर्ला जस्तो मलाई लाग्छ। आउनुहोस्, भक्तपुरको संस्कृतिलाई मूल्याङ्कन गर्नुहोस्, चित्त नबुझेका कुरालाई हामीलाई सुझाव दिएर जानुहोस्, यही भन्न चाहन्छु।
श्याम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो बेला यसपालिको गाईजात्रा पर्व कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। पहिला पहिलाभन्दा अलिकति फिल्म सुटबाट आइरहेको जस्तो प्रतियोगितामा चाहिँ भाग लिउँ, प्रतियोगिता जितौँ जस्तो हिसाबमा चाहिँ कोही आएको जस्तो देखिएन।
किन त्यस्तो भयो होला?
अब यस्तो यसलाई स्वयं स्पोर्ट हो, यिनीहरू स्वतन्त्र रूपमा आउने हो। त्यसो भएर आउने छ दुई चारवटा अहिले कार्यक्रमहरू गाईजात्रा जस्तै घिन्ताङ्गिसी आउँदैछ, राम्रो राम्रो आउँछ। अहिलेसम्मकोमा चाहिँ समग्र रूपमा नर्मल छ
आम समुदायमा यो मूल्याङ्कन हुँदैछ, पुरस्कृत हुन्छ भन्ने प्रतियोगी भावना किन विकास भएन होला?
नै भएको छ। त्यही प्रतियोगिता नै गर्दाखेरि नै अहिलेसम्म चाहिँ जति पनि घिन्ताङ्गिसीहरू छन् पहिलाभन्दा अलिक अनुशासित भएको छ।
कतिपय त कोरोनाको कारणले मान्छे बितेको छ, बिरामी भएर बितेका छन् होइन। बितेका परिवारलाई यो फेरि यो वर्षमा गाई ल्याउनु पर्ने, सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्दाखेरि खर्चालु देखियो होला होइन। अब उहाँले चाहिँ अब जसो तसो कसैले गाई मात्र ल्याएको छ, कसैले यता फोटोमा मात्र झुन्डाएर पनि ल्याएको देखिन्छ होइन। समग्रमा यो गाईजात्रा पर्वलाई अझ मर्यादित र सांस्कृतिक रूपमा मनाउनुको लागि कसरी मनाउनु पाए हुन्थ्यो होला?
अब यो एक त अघि तपाईँले भने जस्तै गाईजात्रा यो सालमा राम्ररी मनाउन पाउला नपाउला भन्ने सबैलाई चिन्ता थियो। कोभिड सुरु सुरु भएको अवस्था पनि भयो, अलिअलि हल्का सुरु भएको अवस्था भयो। त्यसै भएर अलिकति त्यो हिसाबमा पनि मान्छे सायद कम भएको हो कि जात्रामा अलिकति कम जस्तो देखिएको हो कि। अनि अब जात्रामा पहिला पहिला भनेको जस्तै धेरै तरिकाहरू पनि भयो, जस्तो बासालुके भन्ने छ, त्यस्तै गाई बनाउने भनेछ, त्यस्तै त्यो बासा ल्याउने कुरो भयो, अनि बाजाहरू ल्याउने भयो, विभिन्न तरिका भएको भएर पनि अलिकति कम भएको जस्तो फिलिङ छ।
यसबारे यहाँले भने जस्तै विविधता झल्किने गरी ल्याउन सकेन भन्नुहुन्छ कि ल्याएको छ भन्नुहुन्छ?
अब यसमा यो एउटा हेला जात्रा भनिन्छ, यसलाई ख्याली जात्रा भनिन्छ, व्यङ्ग्य जात्रा पनि भनिन्छ। अब अलिकति व्यङ्ग्य कम भए जस्तो, हेला कम भए जस्तो, ख्याली कम, अलिक हास्य व्यङ्ग्य कम भए जस्तो त्यो फिल हुन्छ। पहिला पहिला पञ्चायतकालको कुरो, पञ्चायतकालमा शरदचन्द्र शाहले जे बोले पनि हुन्छ अरे, अनि हाम्रो पुनर्जागरण पत्रिकाले जे लेखे पनि हुन्छ भन्छ, अनि गणेशमान सिंह श्रेष्ठले चाहिँ जे बोले पनि हुन्छ भन्छ। अब उनीहरूले चाहिँ सधैँभरि वर्षैभरि बोल्न पाउने, वर्षैभरि लेख्न पाउने, वर्षैभरि जे गरी गर्न पाउने। अब यो चाहिँ सबै सम्पूर्ण जनताहरूले आफ्नो कसैलाई व्यङ्ग्य हान्नु छ, कसैको विसङ्गति विकृतिहरूलाई नङ्ग्याउनु छ भने यसबाट चाहिँ एक दिन स्वतन्त्र हुन्थ्यो हाम्रो। यो एक दिन भने आजबाट 9 दिन कन्टिन्यू स्वतन्त्र हुने जात्रा छ। त्यो हिसाबमा अहिले त्यस्तो व्यङ्ग्य, त्यस्तो हाँस्य कम भयो जस्तो।
अब जनताले चाहिँ स्वतन्त्रता दिएको छ बोल्ने होइन, र पनि यो स्वतन्त्रताको चाहिँ सही रूपमा सदुपयोग हुन सकेन भन्ने यहाँको विश्लेषण हो।
त्यही सही अलिकति
अब परम्परामा त धाने होइन, यसले समुदायका आवाजहरूलाई प्रस्तुत गर्नुपर्छ भन्ने भावना भयो होइन।
हुन त आजको जात्रा अलिकति अब
सांस्कृतिक धार्मिक जात्रा भयो।
जात्रा भयो। अब भोलिदेखि पर्सिदेखि चाहिँ सायदै 9 दिन कन्टिन्यू हाम्रो टोल टोलमा परम्परागत नाचहरू, परम्परागत देवी प्याखंहरू, भैरव प्याखंहरू प्रस्तुत हुन्छ। त्यस्तै अर्को ख्याल हास्य व्यङ्ग्य कार्यक्रममा पनि प्रस्तुत हुन्छ। सायद त्यसमा राम्रो हुने भयो।
अब यसपालिको तयारी के छ त? अरू थप सांस्कृतिक रूपमा टोल टोलमा प्रशिक्षण दिएको पाइन्छ होइन। यहाँ पनि लामो समयदेखि कलाकारकै क्षेत्रमा हुनुहुन्छ। यहाँको कलाकारिता क्षेत्रले यसपालिको गाईजात्रालाई कसरी तयारी गरेको छ?
मेरो जात्राले त म आफूले त खासै केही गर्न सकेको छैन, तर पनि गाईजात्रा जस्तो यो सालमा पहिला हामी दुई ठाउँमा मात्र मूल्याङ्कन गर्ने गर्थ्यौँ नगरपालिकाले। यो साल 3 ठाउँमा, एउटा नासोमनामा, एउटा दत्तात्रेय अनि खोलाछेमा 3 ठाउँमा मूल्याङ्कन गर्ने निर्णय भएको छ, निर्णय भएको छ।
तौमरी गरेर चार ठाउँमा
तौमरी होइन, आजको दिन मात्र तौमरी हो। भोलि बेलुकादेखि भोलि पर्सि बेलुका गर्ने चाहिँ 3 ठाउँमा।
तिन ठाउँमा आधुनिक परम्परागत नाचगानहरूको खेलाहरूको चाहिँ भोलिदेखि पर्सिदेखि चाहिँ
पर्सिदेखि
अब आजको पहिलो दिनमा तिन ठाउँमा टोल टोलबाट चाहिँ गाईहरू ल्याइरहेको छ, नाचगानहरू ल्याइरहेको छ होइन। अब यहाँले अघि भने जस्तै पहिला जस्तो भाषा लुकेको, त्यसै गरी विभिन्न नगाजा नाचहरू पनि प्रस्तुत गर्थ्यो होइन, त्यो कम मात्र हुनुको कारण के हो?
उनीहरू त आएको छ। त्यो नगाचाहरू अरू देवताहरू आज चाहिँ प्रस्तुत हुँदैन। आज टोल टोलमा घुमाउने हिसाबमा मात्र घुमाइदिन्छ। आज सबै ठाउँमा भ्याउने नि भ्याउँदैन। त्यसै भएर आज सबै ठाउँमा नभ्याउने भएर भोलिदेखि पर्सिदेखि उहाँहरू चाहिँ अलिकति अनुशासित रूपमा, नियमित रूपमा काम गर्छ।
अब आजको मूल्याङ्कनको सेलेक्टरमा गाईजात्रा पर्व भक्तपुरको विशेष गरेर नेपालभरिकै गाईजात्रा मध्ये उत्कृष्ट गाईजात्रा पर्व यही हुन्छ भन्छन् होइन। अब के छ गाईजात्रा पर्वको बारेमा यहाँले सुन्दै आउनुभएका कथनहरू, जनविश्वासहरू?
अब मैले सुनेको त अब प्रताप मल्लको पालामा उहाँको छोरा बित्ने बेला अब रानी दुःखी हुनुभयो, शोक हुनुभयो। अब उहाँको त्यो शोकलाई चाहिँ अब जति भन्दा पनि सम्झाउँदा पनि नसम्झिने अवस्था भयो। अनि हाम्रो मात्र मान्छे मर्या होइन, हाम्रो मात्र छोरा मर्या होइन, सबैको छोरा मर्या छन् नि, त्यसो हेर्नुहोस् न त भनेर जनतालाई उडी जारी गर्यो। अनि सबैले आफ्नो परिवार दिवङ्गत भएका परिवारहरूको यस्तो हास्य व्यङ्ग्यहरू, यो दुःखको कुरो मात्र होइन, यो कहिले हास्यलाई उडाउनु, हास्यको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ, दुःख मान्नुपर्ने होइन भन्ने हिसाबमा परम्परा चलाएको भन्ने सुनिन्छ। त्योभन्दा पनि फेरि 300 वर्ष अगाडिदेखि पनि छ भन्ने पनि कुनै कुनै कथनहरू छन्। तर अहिलेसम्म चाहिँ जनताहरूले मानिआएको भनेको प्रताप मल्लको पालादेखिको भनेको कुरो अहिले मानिआएको।
अब यसको महत्त्वलाई त्यति बेलाको प्रसङ्गमा दुःखलाई चाहिँ शक्तिमा बदल्ने होइन, दुःखलाई बिर्सेर चाहिँ अब नयाँ उमङ्गका साथ गाईजात्रा पर्व मनाउने जुन धार्मिक र परम्परागत विश्लेषण अथवा विश्वास छ होइन। आजको कुराकानीमा दर्शक श्रोताहरूमा के आग्रह र सन्देश दिनुहुन्छ?
अब दर्शक श्रोताहरूले अब राम्ररी अनुशासित भएर, संयमित भएर सम्पूर्ण जात्राहरू सुरुदेखि अहिलेसम्म हेर्नुभयो। फेरि योभन्दा पछि पनि अहिले हाम्रो भैला नाच, भैला डोको चाहिँ जात्रा ल्याउँछ, त्यो तासा ल्याउँछ, त्योसम्म चाहिँ इन्डिङसम्म हेरेर जानु होला भन्ने दर्शक माझमा अनुरोध गर्न चाहन्छु।
बाटी कहाँदेखि आउनुभयो?
पनौती।
पनौतीदेखि भक्तपुरको गाईजात्रा हेर्न आउनुभएको छ, कस्तो लागिरहेछ त?
राम्रो छ। म पहिला पनि आएको थिएँ, पहिला पनि आएको थिएँ।
पहिला पहिला पनि हेर्न आउनुहुन्थ्यो भने गरिन्छ पनौती भक्तपुरको ढुकुटी भनेर भन्छ नि होइन।
अनि यहाँको संस्कृति धेरै राम्रो लाग्यो।
पनौतीमा कसरी मनाउँछ त?
पनौतीमा यस्तो हुँदैन, यो बाजागाजा त्यति हुँदैन है। अनि यो डाँडामा ल्याउँछ, कोही कोही यस्तै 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 हुन्छ।
पनौतीदेखि हेर्न आउनुभएको छ, यता नातागोता पनि छन् कि?
नातागोता त छ, नातागोता भए पनि हामी नातागोता जाँदैन होइन। यो जुन जुन काममा आएको हो त्यही काममा आउँछ। नातागोता यहीँ नजिकै नजिकै छ।
मेरो नाम चाहिँ ममता लामा हो। म चाहिँ सुन्दरीगढदेखि आएको छु।
सुन्दरी देवदेखि भक्तपुरको गाईजात्रा हेर्न आउनुभएको छ है, कस्तो लागिरहेको छ?
एकदम सान्दर्भिक लागिरहेछ।
योभन्दा पहिला पनि हेर्नु भएको थियो कि कस्तो लागिरहेको छ?
हेरेको थिएँ, एकदम राम्रो छ। अनि अहिले पहिला चाहिँ बाजा गाजासम्म हुन्थ्यो भने अहिले चाहिँ ब्यान्ड बाजा पनि राख्नु भएको रहेछ, राम्रो लाग्यो।
भनेपछि अब 2 वर्ष कोरोनाको कारणले राम्रोसँग हेर्न पाएन, यसपालि चाहिँ धुमधामले खुल्ला रूपमा होइन मनाउन पाएको छ, सुन्दरगढदेखि हेर्न आउनु भएको छ होइन। तपाईँको क्षेत्रमा गाईजात्रा पर्व कसरी मनाउँछ?
म चाहिँ लामा समुदायबाट हो, त्यसैले हाम्रोमा चाहिँ गाईजात्रा मनाइँदैन।
मान्छे बितेको घरबाट गाई निकाल्छ भन्छन् होइन, गाई परिक्रमा गराउँछ भन्छन्। अब यहाँको टोलमा अथवा समुदायमा त्यस्तो के छ भने?
हाम्रो समुदायमा चाहिँ म चाहिँ लामा समुदायबाट हुनाले हाम्रो चाहिँ गाई जात्रामा यस्तो निकाल्ने गरिँदैन।
गाई जात्रा सम्बन्धी कुनै पर्व छैन होइन?
हजुर, छैन।
र अरू समुदायले मनाएको हेर्दाखेरि कतिको रमाइलो महसुस गर्नुभयो?
एकदमै राम्रो लाग्छ।